ल अहिले गाली गर्दैन भने यो घरको गाह्रो छैन, म एकपल्ट यहाँबाट झोसिएर गएर हान्ने भने त्यो गाडो फक्लकै उता जान्छ। अनि कमजोरी हुन्छ कि क्या भन्ने जस्तो लाएर अनिखेर अब त्यो खेल्दै गर्ने अनि तन्दुरुस्त भने के
ए, अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
अहिलेको केपी ओली, केपी ओली,
केटी ओली, केपी ओली शर्मा।
केपी ओली भन्छ नि यसलाई। यसो मलाई त उसको उहाँको त नाम लिने नि मन लाग्छ। पानी खान नपाएकालाई पानी खुवाइदिने, ऊ आफै काम गरेर जानुहुन्छ, डोको बोक्ने, रोडा कुट्ने, ढुङ्गा बोक्ने, हेरी यस्तो हुनुपर्छ। यस्ता मान्छेले पो देश बनाउँछ नि त। यस्ता मान्छेहरूलाई राख्नुपर्छ क्या ल्याएर, अनिखेर मात्रै देश बन्छ। उहाँले गर्नुभयो भनेर अरूलाई रिस उठेर अरूलाई त्यसलाई उहाँलाई पनि गर्न देखाए, काम गर्न देखाए।
हो र?
हो, उहाँले राम्रो काम गर्नुभयो। अब फोहोरको लागि म केही काम गर्छु, फोहोर पनि म मोर बनाउँछु भनेर आउनुभएको, सबैले सहायता दिए भए उहाँले त्यो फोहोरबाट मोर बनाउनुहुन्थ्यो। घरबाट निस्केपछि म 1 महिना 15 दिन 18 दिन 20 दिन म बाहिरतिर म समाजसेवा गर्दै हिँड्छु क्या।
ए, समाजसेवीमा पनि तपाईँलाई
ए डाँडा काँडा जम्मै समाजसेवा गर्छु।
कस्तो खालको समाजसेवी चाहिँ हुनुहुन्छ हजुर चाहिँ?
समाजसेवा कस्तो गर्छु भनेर भन्दै हिँड्न नसक्ने छ अथवा त्यसको हिँडाउने ठाउँ छ भने त्यो हिलचरसम्म किनिदिन्छु। आफ्नो एक्सर्साइजहरू गर्ने, त्यो खेल्ने गर्ने, अनि दौडिने, अनि प्रेड खेल्ने सबै मेरो माथि घरभन्दा माथि छ है।
एक्सर्साइज गर्ने हो कि?
अनिखेर अन्धाहरूलाई सेवा गर्छु, कपडा चाहिए कपडा दिन्छु, फेरि उहाँहरूलाई खाना चाहिए खानाहरू दिन्छु है। अनि हिँड्न नसक्ने मान्छेहरूलाई उहाँहरूलाई म घर घरैमा गएर सेवा गर्छु। अहिले म यहाँ पनि गरिरहेको छ। अनि मानव सेवा बच्चाहरूको लागि स्कुल स्कुलमा गएर होइन कापी कलमहरू बाँडिदिन्छु। तरुनी केटी बिहे गरेर सानो बच्चासँग त बसेर अनिखेर आफ्नो साइडमा उहाँहरू लाग्नुभयो। बाले पहिले बालखैमा 13 वर्ष उमेरमा बिहे गरिदिनु भयो।
ओहो, 13 वर्षको उमेरमा है, त्यो बेलामा बाल विवाह हुन्थ्यो।
13 वर्ष उमेरमा 20 वर्ष केटी बिहे गरिदिनु भयो बाले। अनि त्यो बेला के थियो भनेर भने खेती धेरै थियो, खेती किसान गर्नलाई मान्छे धेरै पाउँदैन थिए। अनि आफ्नै बुहारी बिहे गर्न पाए त मसित काम खाउँला भनेर बुवाले गर्नुभयो। जति कमाएको छ नि यो आफूले कमाएको जति पैसा म आफै खर्च गरेर जाने। मैले कुनै
मतलब आफूले खर्च गरेको पैसा आफै खर्च गर्ने, आफूले कमाएको पैसा भनौँ न।
कमाएको पैसा अथवा कहीँबाट आएको मेरो भत्ताहरू नि आउँछ, तर म मेरो बुढीको नि भत्ता आउँछ, मेरो नि आउँछ, अब पोहोरदेखि आउनु थालेको। अनि त्यहाँबाट त्यो भत्ता सत्ता आएको पैसा पनि म गर्दिनँ, सबै लगेर बाँड्ने। अनि आफ्नो थप थप पारेर बुढीको पनि आफ्नो पनि थप थप पारेर सब बाँडिदिने। भत्ता सत्ता म केही नगर्ने। मैले हात थापेर खाँदै खान्न। म 16 वर्ष उमेर जस्तो लाग्छ भनेर मैले भनेँ नि अहिले पनि।
अहिले पनि होइन?
तर जोस जाँगर एकदम छ क्या मेरोमा, जोस जाँगर एकदम जोस जाँगर छ। अहिले कस्तो छ त मलाई भनेर भन्नु भने त्यो भित्तोमा हानेर भित्तै पाल पर्छ कि क्या,
अहिले पनि कहिलेकाहीँ
अहिले पनि त्यस्तो जोस जाँगर जोस आउँछ। उहाँको र मेरो चाहिँ 4-5 वर्ष फरक, म जेठो
तपाईँ जेठो कि? ए, त्यसमा चाहिँ ओके।
अनि उहाँ परमधाम जानुभयो। अनि त्यति भइसकेपछि अब के गर्ने त भनेर भन्न अब बिहा सिया नगर्ने, अब किन जति गर्दा पनि भएन, अब नगर्ने भनेपछि आनन्दसित बसिरहेको। एउटा इष्टमित्र आउनुभयो एक दिन बेलुका बास बस्ने गरेरै बस्नुभयो उहाँ। अनि उहाँले बेलुका सँगै सुतियो, भात खानासाना खाइयो, सँगै सुतियो, आफन्तजना हुनुहुन्थ्यो।
आफन्त जनै हुनुहुन्थ्यो उहाँ?
अनि उहाँले धेरै सम्झाउनु भयो, तपाईँको यत्रो 4-4 बिहे भइसक्यो, घरबार भएन, अथवा तपाईँको दिनले हो अथवा तपाईँको नक्षत्रमै त्यस्तो भएको हो कि, अब अर्को बिहा गरौँ भन्नुभयो उहाँले। यो बाटो कहाँ जाने होला, फेरि भेट होला कि नहोला।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि तुलसी प्रसाद दुलालज्यू हुनुहुन्छ। आज भने हामी सुटिङ स्पोटमा छौँ, एउटा कुनै सिरियलको सुटिङ स्पोटमा छौँ र उहाँ पनि त्यो सिरियलमा चाहिँ कलाकार हुनुहुँदो रहेछ र उहाँले कतिपय कुराहरू हामीले गर्दा हामीलाई पनि साह्रै इन्ट्रेस्ट लाग्ने कुराहरू कहानी गर्नुभयो र हामीले यो अन्तर्वार्ता बनाउँदैछौँ। यहाँलाई स्वागत छ बुवा सम्पूर्ण मिडियामा।
धन्यवाद, सन्चै छ।
सन्चै हुनुहुन्छ? गीत पनि गाउनु हुँदो रहेछ नि त होइन? ल गाइदिनुहोस् न त एउटा।
अलि गाइदिउँ।
हुन्छ।
यो बाटो कहाँ जाने होला, फेरि भेट होला कि नहोला।
यति मात्रै हो कि अलिक पुरै?
सानो एउटा मात्रै गाइदियो,
ए अलिकति लामै गाउँ न, के के हुन्छ?
अर्को त
ए दुई लाइनसम्म गाइदिनुहोस् न।
यही मात्रै एउटा लाइनको बाटो मात्रै, यो लाइन मेरो लाइनमा मात्रै यो बाटो गरे भएर यो गाएको।
ए घर चाहिँ कहाँ हजुरको?
गोलढुङ्गा
गोलढुङ्गा, यहीँको स्थानीयवासी हुनुहुन्छ। अहिले हामी यहीँ छौँ।
यहीँको स्थानीय। हजुर,
के गर्नुहुन्थ्यो पहिला भए तपाईँ?
पहिला म कोही वर्ष जागिर खाएँ, अनि घरतिरै अल्मलिएँ, अनि व्यवहार गरियो। अब बाले पहिले बालखाइमा 13 वर्ष उमेरमा बिहे गरिदिनु भयो।
ओहो, 13 वर्षको उमेरमा है, त्यो बेलामा बाल विवाह हुन्थ्यो।
13 वर्ष उमेरमा 20 वर्ष केटी बिहे गरिदिनु भयो बाले। अनि त्यो बेला के थियो भनेर भने खेती धेरै थियो, खेती किसान गर्नलाई मान्छे धेरै पाउँदैन थिए। अनि आफ्नै बुहारी बिहे गर्न पाए त मसित काम खाउँला भनेर बुवाले गर्नुभयो। अब आखिरीमा अब तरुनी केटी बिहे गरेर सानो बच्चासँग त बस्दैन, अनिखेर आफ्नो साइडमा उहाँहरू लाग्नुभयो
भनेपछि तपाईँ 13 वर्षको हुनुहुन्थ्यो, 20 वर्षको केटीसँग बुवाले विवाह गराइदिनु भयो होइन?
गयो।
त्यो बेलामा त्यस्तो चलन थियो। त्यो घरमा काम गर्न मान्छे अरू बाहिरको राख्नुभन्दा आफ्नै बुहारी भयो भने राम्रो हुन्छ भनेर।
त्यस्तो हो त्यही भनेर
कति वर्ष सँगै बस्नुभयो बुवा उहाँसँग?
उहाँसँग त्यही 1-1.5 वर्ष जति बस्यो। अनि म आफ्नो बाटो लाग्नुभयो।
ए अन्त जानुभयो त्यसपछि फेरि विवाह गर्नुभयो
त्यसपछि फेरि पनि बिहे गरियो,
कति वर्षपछि?
अनि 2 वर्षपछि फेरि नै बिहे गरियो।
त्यो बेला कति वर्ष पुगिसक्नु भएको थियो हजुर?
अब 13 वर्षमा बिहे अरे, अनि 14-15 वर्ष भएपछि 15 वर्ष भएपछि फेरि बुवाले फेरि बिहे गरिदिनु भयो। बिहे गरिदिनु भयो। अनि त्यहाँबाट त्यो बिहे गरिसकेपछि छोडेर म बालाजुतिर अफिसतिर काम गर्ने भएँ, अनि पढ्ने पनि काम पनि गर्दै गरेँ। अनि त्यहाँबाट अनि उहाँ पनि पाखा लाग्नु। अनि त्यति भइसकेपछि फेरि अर्को पनि
जस्तो तपाईँको दोस्रो विवाह चाहिँ कस्तो खालके भएको थियो? बुवाले नै गराइदिनु भएको थियो? उमेर फरक थियो कि त्यहाँ पनि?
दोस्रो बिहे गर्दा 2 वर्ष अलिक बढी भएको थियो। अनि बुवाले नै अब बिहा त गर्नुपर्छ बाबु भन्नुभयो। अब जसले पनि दिने त्यो बेलामा अलिअलि हुने खाने भए त जसले नि हेरिहाल्छ नि, खेतीपाती पश्चात थियो। अनि त्यसो भएपछि अनि जसले पनि हेर्ने त्यो बेला त गरिब कुरालाई त हेर्दैन थिए। अनि दिइहाल्यो क्या, सानो ठुलो नभन्ने त्यो बेला। अनि दिइहाल्यो, बिहे गरियो। अनि बिहे गरेपछि आफूलाई यस्तो हामीलाई यो बिहे किन गरे, कसरी गरे, किन गरे हो भन्ने कुरा नै थाहा भएन कि। त्यस कारणले गर्दा उहाँ पनि साइड लाग्यो,
दोस्रो विवाह पनि बिग्रियो।
बिग्रियो।
अनि तेस्रो विवाह कति वर्षपछि गर्नुभयो?
अनि तेस्रो बिहे चाहिँ गरियो, 20 वर्षमा बिहे गरियो। 20 वर्षमा बिहे गर्दाखेरि अलिकति रोगी हुनुहुने रहेछ। अनि उहाँ चाहिँ सिधै परमधाम जानुभयो।
कति वर्षपछि?
1 वर्ष 1-1.5 वर्षपछि परमधाम जानुभयो। अनि त्यहाँबाट
उमेर चाहिँ के थियो त्यसमा? 20 वर्षको उमेरमा तपाईँले विवाह त गर्नुभयो, उमेर कतिको फरक थियो उहाँ र तपाईँ?
उहाँको र मेरो चाहिँ 4-5 वर्ष फरक, म जेठो।
तपाईँ जेठो कि? ए त्यसमा चाहिँ ओके।
अनि उहाँ परमधाम जानुभयो। अनि त्यति भइसकेपछि अब के गर्ने त भनेर भन्न, अब बिहा सिहा नगर्ने, अब किन जति गर्दा पनि भएन, अब नगर्ने भनेपछि आनन्दसित बसिरहेको थियो। एउटा इष्टमित्र आउनुभयो एक दिन बेलुका बास बस्ने गरेरै बस्नुभयो उहाँ। अनि उहाँले बेलुका सँगै सुतियो, भात खानासाना खाइयो, सँगै सुतियो, आफन्तजन हुनुहुन्थ्यो।
आफन्त जनै हुनुहुन्थ्यो उहाँ?
अनि उहाँले धेरै सम्झाउनु भयो, तपाईँको यत्रो 4-4 बिहे भइसक्यो, घरबार भएन, अथवा तपाईँको दिनले हो अथवा तपाईँको नक्षत्रमै त्यस्तो भएको हो कि, अब अर्को बिहा गरौँ भन्नुभयो उहाँले। अनि मैले त्यो बेलामा हार्पिन तबला लिएर बजाउने ओर्ने गाना बजाना गर्ने, अब म बिहा नगर्ने भन्ने यस्तोमा गएको थिएँ कि
चारवटा विवाह गर्दा पनि घरबार नभइसकेपछि तपाईँ पनि अचेत हुनु भएन? दिक्क लाग्यो अचेत।
दिकेला अब बिहा नगर्नेमा म गएँ म। अनि त्यति भइसकेपछि उहाँले भन्नुभयो, होइन, पृथ्वीमा जन्म लिएपछि यो गर्नै पर्छ, कि तपाईँले पहिले नै नगरेर जङ्गल जानुभयो भए धेरै राम्रो हुन्थ्यो, अब अहिले चाहिँ तपाईँ अब बिहा गर्नै पर्छ भन्नु। अनि बिहान उठ्दाखेरि मेरो मनै फर्क्यो, हो रहेछ क्यारे भन्ठाने। अनि उहाँले लिएर जानुभयो, सरसर बनेपा लिएर जानुभयो। बनेपामा उहाँले केटी देखाउनु भयो, केटी देखाएपछि मलाई पनि मन पऱ्यो। अब उमेर पनि भइसक्यो, 25 वर्ष लागिसकेको थिएँ म,
तपाईँ त्यो बेलामा 25 वर्ष पुग्नु भएको थियो।
25 वर्ष पुगेको थिएँ।
अनि आमा चाहिँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
आमा 9 सालको, म 5 साल।
ए
अनि त्यस्तो थियो। अनि त्यहाँबाट मलाई पनि देख्ने बित्तिकै एकदम आनन्द, मनमा नै आनन्द आयो। अब बिहा गर्नै पऱ्यो क्या, जेसुकै होस्, अब त यस्तो बिग्रिँदैन होला भन्ने सोचेँ। अनि बिहेबारी गरेर अनि
पाँचौँ विवाह थियो त्यो होइन?
घरमा ल्याइयो, बिहेबारी भयो।
पाँचौँ।
अनि आनन्दले रमाएर बाँच्यौँ क्या। अब यो हाम्रो जिन्दगी कस्तो रहेछ भने एकदम आनन्दीको रमाइलो जिन्दगी रहेछ कि। यो जिन्दगीमा अब जिउनु पर्छ, अब भएन यस्तो नराम्रो अँध्यारो मुख लाएर नराम्रो गरेर यता त्यता गरेर यसरी हिँडेर भएन, अब जिउनु पऱ्यो भनेर आनन्दसँग बसियो। दुईवटा छोरा छोरी जन्मिए, सबै कुरा राम्रो भयो हुँदै गयो।
छोराछोरी कतिजना हजुरको?
छोरा दुईवटा, छोरी एउटा,
छोरा दुईटा, छोरी एउटा।
छोरी एउटा।
तपाईँले विवाह गरेको कति वर्षपछि जन्मिएको छोरा कि छोरी पहिलो जेठो?
जेठो छोरा जन्मिएको 1 वर्षपछि जन्मिएको।
ए अहिले कति वर्ष पुग्नु भएको छ उहाँ?
अनि लगालग हुनुभयो। अब
तपाईँको छोरा कति वर्ष पुग्नुभयो?
भयो होला 47-48 वर्ष भयो होला,
47-48 वर्ष पुगिसक्नुभयो है।
पुगिसक्यो कि क्या जस्तो लाग्यो।
हजुर चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म अहिले अब 77 हो कि 78मा छु होला।
तपाईँ अफिसमा पनि काम गरेको भन्नुभयो होइन, कुन अफिसमा काम गर्नुहुन्थ्यो?
यो बालाजुको अफिसमा काम गरेको थियो, एउटा यन्त्रशालामा गरेको थिएँ, एउटा यो कपडा बन्ने कारखाना थियो। ऊ बेला कारखाना त्यहाँ भयो टन्न थियो नि त, हरेक कारखाना थिए। त्यो कारखानातिर नि काम गरेको हो। मैले काम गर्दाखेरि सिधै 25 रुपियाँ दिन्थेँ त।
अरू पनि गीत गाउनुहुन्छ अहिले पनि?
हजुर, अब कोही कोही बेला
अरू पनि गीत गाउनुहुन्छ? तपाईँ कुनै बेलामा कृष्ण कणेलकोमा पनि जानुभएको थियो भन्नुभयो नि, त्यहाँ गएर गीत गाउनुभएको थियो?
कृष्ण कणेल कहाँ गएर गीत गाएको होइन, मैले उहाँसित आफूले कुरा बोल्दै जाँदाखेरि उहाँ एउटा नानी हुनुहुन्छ, उहाँले आएर हामी दुईजनाको छलफल भएर एकदम रमाइलो कुराकानी गरियो, धेरै रमाइलो कुराकानी गरियो, एकदम आनन्द आयो।
त्यो बेला यो गोलढुङ्गा कस्तो थियो बा? जतिखेर तपाईँ सानो हुनुहुन्थ्यो, भर्खर भर्खर लक्का जमान हुँदा भनौँ न।
त्यो बेलामा हजुरको कतै कतै फाटाफुट्टा घर थिए, धेरै थिएन। अनि यो डाँडा काँडा जम्मै डाँडा काँडा थियो जम्मै। हेरी अब खेतमा जाँदाखेरि तपाईँको मल बोकेर जाँदाखेरि एकदम यो त्यो बेलामा यस्तो जाडोको मौसम धेरै थियो के, चिसो धेरै थियो। तर अहिले चाहिँ छैन त्यस्तो होइन, एकदम चिसो मौसम धेरै थियो। त्यो मल बोकेर कोदाली कानमा हालेर खेतीमा जाँदाखेरि, खेतीमा गएर हेर्दाखेरि तपाईँको गोडाभरि चाहिँ नि रगत पछि भइरहेको हुन्थ्यो, त्यो ठेस लाएर, तर थाहा नै नपाउने, किन ठेस लाग्यो लागेन थाहा नै, उहाँ गएर हेर्दाखेरि त रगत पो पछि भइरहेको। अनि खेतमा गयो, अब लामा लामा कान्ला, ठुल्ठुला कान्ला अनि बडा बडा गराहरू थिए। हाम्रो घरबाट जाँदाखेरि 2 घन्टा लाग्थ्यो खेतमा पुग्दाखेरि।
खेत जाँदा।
अनि उहाँ पुगेर खेत खनेर घरमा आयो। अनि घरमा आएपछि तपाईँको अब बुढियाले मात्रै नभ्याउने, अनि आफूले पनि सहयोग गर्ने, कामसाम गर्ने। अब मकैको ढिँडो, कोदाको ढिँडो, गुन्द्रुकको तिउन चट्ट पकाएर
एउटा कुरा हामीले अहिले पनि सुन्छौँ कि हामी पहिला पहिलाको हजुरबुवाहरूले भन्नुहुन्छ होइन, हामीलाई पनि सुन्थ्यौँ त्यो बेला हामी जतिखेर हामी सानो थियौँ, सुकमाना घिउ खाएको बल भन्नुहुन्थ्यो कि उहाँहरूले। त्यो के हो खास
जम्मा 5 रुपियाँ थियो मानो।
मानाको
मेरो मम्मीले बेच्नुहुन्थ्यो 5 रुपियाँ माना घिउ बेच्नुहुन्थ्यो। त्यो बेलामा मेरा दुईवटा भैँसी एउटा गाई थियो, रोज थियो, कहिले खाँचो थिएन।
हो?
दही दुध चाहिँ बेस गरी खान पाइन्थ्यो, घिउ खान पाइन्थ्यो, तर अन्न चाहिँ थोरै आउँथ्यो।
चामल कसरी थियो बा त्यो बेलामा तपाईँले थाहा पाएसम्म?
चामल किनबेच थिएन, आफ्नो घरमा भए खायो, नभए खायो नि, त्यस्तो बजार थिएन।
तर र पनि त कतिपयको खेत नहुने मान्छेहरूले त किनेर खानु पर्छ
खेत नहुने मान्छेले ढेँडो मात्रै पकाएर खाने।
ए त्यो बेलामा।
अनिखेर गाउँतिर छ भने सरसाबाट पाइयो भने खाने हो, नत्र नखाने। तपाईँको अन्न त त्यो बेला त तपाईँको धेरै सस्तो थियो। एक मोहरको 13 माना आउँथ्यो मकै, एक मोहरको
ओहो, एक बोरको 13 माना।
13 माना आउँथ्यो, त्यस्तो थियो। अब त्यो बेलामा मलजल केही पनि थिएन, खेती चाहिँ बेस गरी धेरै खेती चाहिँ, तर सानसाना पुड्का लाग्ने मकै पनि, धान पनि साना बाला लाग्ने, थोरै फल्ने, धेरै खेतमा थोरै फल्ने, त्यस्तो थियो।
अहिले छ नि बा, जस्तो अहिले हाम्रो नेपालमा के सिस्टम आइरहेछ, के हल्ला चलिरहेछ भने पहिला राजा हुँदाखेरि देश राम्रो थियो भन्छन् कतिले होइन, कतिले भन्नुहुन्छ राजा हुँदा भन्दा पनि अहिले चाहिँ राम्रो छ भन्नुहुन्छ। त्यो बेलामा हजुर त राजाको पालामा हुनुहुन्थ्यो होइन, राजा हुँदा देश कस्तो थियो दाइ?
राजा पाला
के अरे बा?
त्यो बेलामा देशमा चाहिँ तपाईँको रोजगारी थियो, राम्रो खालका मान्छे त्यो बेलामा धेरै पढेको गुनेका थिएनन्, अलिअलि भएको बाटोघाटमा समातेर जाहिर गरे। अब मेरो बा उहाँ चाहिँ नि डोको बोकेर काठमाडौँ जानुभएको, तपाईँ पुलिसमा जाहिर खाने हो भनेर समातेर जाहिर गरेर लिएर जानुभएको। म जाहिर खान्न, मेरो खेतीपाती धेरै छ, म खेती गरेर खान्छु, म जाहिर खान्न भनेर हाम्रो बा भाएर आउनुभएको, त्यस्तो थियो।
त्यो कसले समातेर लान्थ्यो त्यतिखेर?
त्यो बेला पुलिसहरूले मिलिटरीहरूले समातेर जाहिर खुवाउनु भनेर लगेका,
ए मतलब कोही मान्छे हिँडेको देख्यो अरे भने समातेर लगिहाल्ने जाहिर खानलाई।
लगिहाल्ने मान्छे कम थियो नि त।
यो कति वर्ष अगाडिको कुरा हो यो?
यो त हजुरको अब मेरो भन्दा त 10-15 वर्ष अघिको कुरो हो, हामी जन्म्योभन्दा 10-15 वर्ष अघिको कुरो
हजुरको बुवालाई भोग परेको घटना यो।
हो। मेरो बुवालाई परेको, अनि उहाँले भनेको कुरा हामीले थाहा पाएको त हो नि। अनि राजा भनेको त्यो बेलामा राजा त हो होइन, तर के थियो भने राजा आफ्नो थानमा हुनुहुन्थ्यो, तर यस्तो गाउँमा यस्तो विकास केही पनि भएन।
तर यहाँ अहिले मान्छेले भन्छन् नि त्यो बेलामा राजा हुँदा त ओहो देश कति विकास हुन्थ्यो भन्छन्, के बुझ्नुभयो तपाईँले त्यतिखेर?
कहाँ विकास हुनु? आफ्नो आफ्नो काम गरेर आफू आफूले खाने हो। राजाले त्यहाँ बोलेर त्यहाँ भाषण गरे भएर यहाँ घरमा भात पाक्दैन, आफैले पकाउनुपर्छ। त्यस कारणले भएर अब खेतीपातीबाट अन्न आम्दानी आउँदैन, मल कहीँबाट ल्याउने उपाय छैन राजाको पनि। हेरी आफूले भैँसी बस्तुबाउ पालेर त्यो मल अलिअलि हाल्दा त्यो मलले मात्रै नहुने रहेछ। त्यस कारणले गर्दा जति गरे पनि अनाज थोरै नै आउने कि, थोरै आउने भने खानालाई चाहिँ डोर्यो थियो।
अहिले गणतन्त्र आइसकेपछि राम्रो कि बा त्यो बेलामा राम्रो हो खास?
गणतन्त्र आएपछि के भयो भने बाटो घाटोहरू खुले, मलहरू आए, विकासहरू भयो होइन।
हजुर हजुर।
हुँदाखेरि खानालाई प्रशस्ति भयो, खेतीपाती हुने मान्छेलाई। अनि पछि पछि के भयो भनेर भन्नु होला भने अब उहाँहरूले काम यहाँ जुन ठुलो ठुलो पढेका गुनेका अब हाम्रा छोराहरू नातिहरूलाई होइन धेरै धेरै पढेका असल असल मान्छेहरूलाई उहाँले केही काम दिन सक्नु भएन, उहाँहरूले सबै विदेशी अहिलेको अवस्थामा।
अहिलेको समयमा चाहिँ
अनि त्यो हुँदाखेरि के भयो भने अब हामी जस्ता भन्न त म के भन्छु भने मैले अहिले पनि भने म 16 वर्ष उमेर जस्तो लाग्छ भनेर मैले भने नि अहिले पनि, तर जोस जाँगर एकदम छ के मेरोमा, जोस जाँगर एकदम जोस जाँगर छ।
अहिले पनि होइन,
अहिले कस्तो छ त मलाई भनेर भन्नु भने त्यो भित्तोमा हानेर भित्तै पाल पर्छ कि क्या,
अहिले पनि कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्नुहुन्छ, कहिलेकाहीँ जस्तो भित्तामा हान्दाखेरि नै फुट्छ जस्तो लाग्छ भन्नुहुन्छ, हानेर कोसिस चाहिँ गर्नुभएको छ कि छैन?
अहिले पनि त्यस्तो जोस जाँगर जोस आउँछ। कहिलेकाहीँ हान्छु घरमा खेल्ने कुरै छ,
हो र? के के छ भएको?
त्यो बोरामा भरेर हान्ने गरेको छ डेङ
बोरामा के भर्नुहुन्छ त्यहाँ?
बोरामा त्यो कपडाहरू के के हालेर अहिले त अब कमलासँग हात दुख्छ नि त।
ए भनेपछि तपाईँ खेलाडी पनि हुनुहुन्छ कि क्या हो?
त्यस्तो पनि गर्छु म, हरेक गर्छु।
हो र? कति वर्षको हुँदाखेरि गेम खेल्नु भएको?
यो गेम खेले त अहिले अब धेरै वर्ष भयो होइन, अहिले 10-12 वर्ष जति भयो। अनि कमजोरी हुन्छ कि क्या भन्ने जस्तो लाएर अनिखेर अब त्यो खेल्दै गर्ने, अनि तन्दुरुस्त भने कि आफ्नो एक्सर्साइजहरू गर्ने, त्यो खेल्ने गर्ने, अनि दौडिने, अनि परेड खेल्ने सबै मेरो माथि घरभन्दा माथि छ।
ए एक्सर्साइज गर्ने हो त्यो।
अनि त्यहाँबाट ध्यान गर्ने, अनि ध्यान गर्ने गर्छु म।
जस्तो हजुर यो बेलासम्म आउँदा पनि होइन यत्रो वर्ष पुगिसक्नु भएको छ, अहिले पनि यो जोस र जाँगर छ क्या बा? यो के खानुहुन्छ खास तपाईँले चाहिँ
मैले खाने भनेको दुध र घिउ खान्छु, अहिले नि खान्छु।
अहिले पनि?
2 माना दुध त अहिले नि रोजै खान्छु म।
दिनको दुई माना?
बिहानदेखि बेलुकासम्म 2 माना दुध अहिले खान्छु।
ए एकैचोटि चाहिँ होइन, छुट्टा छुट्टा बिस्तारै बिस्तारै गर्नु।
छुट्टा छुट्टै अब बिहानै खान्छु, दिउँसो खान्छु, अनि बेलुका खाँदाखेरि 2 माना दुध हुन्छ। अनि त्यसमा अब घिउ पनि खान्छु अलिकति।
घिउ पनि खानुहुन्छ?
खाना चाहिँ थोरै खान्छु। अनि त्यस कारणले गर्दा अनि जोस चाहिँ एकदमै छ कि मेरो भर्खर, म त भर्खर 20-22 वर्ष भएँ कि क्या, म त उमेर त धेरै भएको छैन जस्तो यस्तो आफूलाई त्यस्तो फिल हुन्छ कि।
अहिले आमा कहाँ हुनुहुन्छ?
आमा अहिले घरमा हुनुहुन्छ, उहाँलाई चाहिँ यो घुँडाको समस्या छ, धेरै हिँड्न सक्नुहुन्न।
ए अँ
नत्र म तपाईँको अब मेरो चाहिँ के काम छ भनेर भने म अहिले भर्खर यहाँ 1 महिनामा घर बसेको, म महिना महिनामा घरबाट निस्केपछि म 1 महिना 15 दिन 18 दिन 20 दिन म बाहिरतिर म समाजसेवा गर्दै हिँड्छु क्या।
ए समाजसेवीमा पनि तपाईँलाई
ए डाँडा काँडा जम्मै समाजसेवा गर्छु।
कस्तो खालको समाजसेवी चाहिँ हुनुहुन्छ हजुर चाहिँ?
समाजसेवा कस्तो गर्छु भनेर भन्दै हिँड्न नसक्ने छ अथवा त्यसको हिँडाउने ठाउँ छ भने त्यो हिलचरसम्म किनिदिन्छु है। अनिखेर अन्धाहरूलाई सेवा गर्छु, कपडा चाहिए कपडा दिन्छु, फेरि उहाँहरूलाई खाना चाहिए खानाहरू दिन्छु है। अनि हिँड्न नसक्ने मान्छेहरूलाई उहाँहरूलाई म घर घरैमा गएर सेवा गर्छु। अहिले म यहाँ पनि गरिरहेको छ। अनि मानव सेवा बच्चाहरूको लागि स्कुल स्कुलमा गएर होइन कापी कलमहरू बाँडिदिन्छु, फेरि यस्तो यस्तो सेवा गर्छु। मैले के सोचेँ भनेर भने यो जति कमाएको छ नि यो आफूले कमाएको जति पैसा म आफै खर्च गरेर जाने।
हजुर हजुर।
मैले कुनै
मतलब आफूले खर्च गरेको पैसा आफै खर्च गर्ने, आफूले कमाएको पैसा भनौँ न।
कमाएको पैसा अथवा कहीँबाट आएको मेरो भत्ताहरू नै आउँछ, तर म मेरो बुढीको नि भत्ता आउँछ, मेरो नि आउँछ, अब पोहोर्दै आउनु थालेको। अनि त्यहाँबाट त्यो भत्ता सत्ता आएको पैसा पनि म गर्दिनँ, सबै लगेर बाँड्ने। अनि आफ्नो थप थप पारेर बुढीको पनि आफ्नो पनि थप थप पारेर सब बाँडिदिने, भत्ता सत्ता म केही नगर्ने। मैले हात थापेर खाँदै खान्न
अहिलेसम्म।
अहिलेसम्म। म हात थापेर खान्न, दिनेमा म गर्छु, म लिनेमा गएर म हात थाप्दिनँ। दिनलाई चाहिँ म जस्तो मान्छे आयो भने दान गर्छु, तर म स्वचित्तले दान गर्छु। आफ्नो घरमा भएको, आफ्नो साथमा भएको हेरी 5 रुपियाँ गरे पनि स्वतन्त्रभित्र आनन्द मनले गर्छु क्या म।
हजुर 20-22 वर्षको हुँदाखेरि को राजा हुनुहुन्थ्यो त्यतिखेर?
20-22 वर्षको हुँदाखेरि यो महेन्द्र राजा हुनुहुन्थ्यो।
महेन्द्र राजा नै हुनुहुन्थ्यो होला।
हामीले त्यो जाहिर खाँदाखेरि महेन्द्र मर्नुभयो।
केमा जागिर खानुभएको थियो त्यतिखेर?
यो यन्त्रशाला थिएँ म त्यतिखेर।
ए के थाहा छ त्यो बेला महेन्द्र सरकार हुँदा हजुरलाई के थाहा छ त्यो बेलाको बाटोघाटो भनौँ, यो बानेश्वर एरिया भनौँ अथवा यो बालाजु एरिया भनौँ, त्यतिखेरको अवस्था
त्यो बेलाको त बालाजी एरियामा अलिअलि थियो बाटो, नक्कली बाटो थियो, सक्कली बाटो थिएन।
कस्तो नक्कली भन्नाले?
नक्कली भन्दाखेरि अब पिच नभएको त्यस्तै बाटो मात्रै थियो कि, गोरेटो थियो, झाडीहरू थियो, जम्मै बडा बडा झाडीहरू थिए।
ए गोरेटो बाटो।
अब बालाजीमा पनि त्यो बेलामा जग्गा किने भएदेखि तपाईँको 500 रुपियाँ किने भएदेखि 1 रुपियाँ जग्गा आउँथ्यो,
ए त्यो बेलामा 500मा जग्गा।
500मा 1 रुपियाँ जग्गा आउँथ्यो। कसले किन्ने, कसैले पनि किन्दैन। अनि हामीहरूको पछि पछि भएपछि यहाँ आएपछि अनि रोपनीको 50मा दिनुहुन्छ भएर भन्दाखेरि म त झसङ्ग हुन्थेँ क्या, ओहो 50,000 भने त धेरै पैसा पो हो त, 50,000मा 1 रोपनी जग्गा बिक्ने भयो भनेर भन्थेँ कि म। त्यस्तो पनि भन्थेँ म। अब अहिले हुँदा हुँदै अब तपाईँको अहिले आनाकै 60 लाख,
अहिले
अहिले म बसेको ठाउँमा आनाको 60 लाख पर्छ।
हजुरले त्यो जग्गा कतिमा लिनुभएको थियो कि बुवाले लिनुभएको पहिला? हजुरको बुवाले?
बुवाकै हो, मैले किने भने छैन।
ए हो र।
मैले किनेको भनेको अहिले एउटा घडेरी मात्रै हो, बाटा किनेको। हेरी गोलढुङ्गामा यो तल लिएर यो के नाउँ हुन्छ, यो गोलढुङ्गा स्कुलभन्दा तल छ अरेलटार भन्छन्, त्यहाँनिर 3 आना जग्गा किने हो, नत्र किने गरेको छैन मैले।
किन्न मन लागेन जग्गा कहिले?
किन्न त मन लागेको थियो, मैले अलिकति चाहिँ किनेको छ उहाँ, यो त पाहाडपट्टि गएर किनेको छ 6 रोपनी जग्गा। यहाँ जग्गा सबै बच्चाहरूले बेच्ने भने बेचियो अलिकति जग्गा। अनि मैले के सोचेँ भने अब ओहो भोलि बच्चाहरूले दुःख पायो भने त मेरो नाउँ त जान्छ, फलानाले के के गर्यो खायो अरे जग्गा सग्गा बेचेर खाएछ क्या अरे, बच्चाहरूले धेरै दुःख पाए भन्छन् भन्ठानेर अनिखेर मैले 6 रोपनी जग्गा त्यहाँ पाहाडमा गएर किन्ने।
कसरी लिनुभयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ 42 लाखमा लिएँ जम्मा।
42 लाखमा। त्यो आफैले कमाउनु भयो?
हजुर कमा छैन, अब मलाई जम्मा 60,000 पैसा ल्याइदिन्छ वर्षको। उसले 3 बाली मजासित लाएर खाइन्छ, एक बाली आलु हुन्छ, 2 बाली धान हुन्छ। बडा बडा गरा छन्, यस्तै सटकमै छ
आफ्नो पालोमा होइन, जस्तो तपाईँले अहिले यो उमेरमा 60-70 वर्षको उमेरमा पनि तपाईँ भन्नुहुन्छ यो भित्तामा बक्सिनले हानेर दुलो पारिदिन्छु जस्तो लाग्छ भन्नुहुन्छ,
लाग्छ। ल अहिले गाली गर्दैन भने यो घरको गाह्रो छैन, म एकपल्ट यहाँबाट झोसिएर गएर हान्ने भने त्यो गाडो फक्लकै उता जान्छ जस्तो लाग्छ। मेरो
तर हात पनि त जान सक्छ नि, त्यो त गर्नु त भएन नि त।
गर्ने भएन त्यस्तो लाग्छ कि जोस।
अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
अहिलेको केपी ओली,
केटी ओली, केपी ओली शर्मा।
केपी ओली भन्छ नि यसलाई, यसो मलाई त उसको उहाँको त नाम लिन नि मन लाग्दैन।
किन नि?
किनभने अब जनताले कति गरेर प्रयास गर्दाखेरि उहाँले के गर्नुपर्थ्यो त भने राम्रो मान्छे आएपछि उहाँहरूलाई ल्याएर राखेर ल तपाईँहरू राज्य गर्नुहोस्, हामी तपाईँलाई सिकाइदिन्छौँ, तपाईँलाई जनाइदिन्छौँ। हामी हेर्नुहोस् यो देशका जनताले दुःख पायो भने हामीले दुःख पाए सरह हुन्छ। हेरी भोलि यो धरती माताले हामीलाई गाली गर्नुहुन्छ, यो गर्नु पऱ्यो ल आ भनेर चाहिँ त्यसो गर्नुपर्ने ठाउँमा आफै रोकेर बस्ने, आफै खाइरहने। हेरी अब देउवा पनि राज चलाएर बसिरहनु भएको छ, काम केही पनि भएको छैन। अहिले केपी ओलीको सरकार आएपछि त दुनियाँले सराप गरेछ, उहाँले टेर पुछार केही पनि लाउनु भएको छैन।
प्रचण्ड सुन्नु भएको छ नाम?
हजुर, प्रचण्ड सुने
प्रचण्ड को हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ माओवादीको हुनुहुन्छ, तर उहाँले के के नै गर्छु भनेर आउनुभयो होइन।
अध्यक्षज्यू।
तर उहाँ मन्त्री भएका बेला केही नि नगर्ने, अब मन्त्रीबाट चाहिँ तल झरेपछि म गर्छु, हेरी यिनीहरूले गर्नै सक्दैन, मलाई चिने तिमीहरूले, म को हुँ भनेर गर्नुहुन्छ। बाहिर आएपछि फुर्ती गर्नुहुन्छ, भित्र गएपछि गर्दै गर्नुहुन्छ।
हर्क साम्पाङ चिन्नुहुन्छ? हर्क साम्पाङ नाम सुन्नु भएको पहिला?
हर्पसाङमा चिने
को हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ अहिले उहाँ उसको धरानको ऊ हुनुहुन्छ, मेयर हुनुहुन्छ।
मेयर साहब हुनुहुन्छ होइन?
हो, उहाँको जस्तो हुनुपर्छ।
उहाँले के गर्नुहुन्छ थाहा छ?
उहाँले तपाईँको पानी खान नपाएकालाई पानी खुवाइदिने, ऊ आफै काम गरेर जानुहुन्छ, डोको बोक्ने, रोडा कुट्ने, ढुङ्गा बोक्ने, हेरी यस्तो हुनुपर्छ। यस्ता मान्छेले पो देश बनाउँछ नि त, यस्ता मान्छेहरूलाई राख्नुपर्छ क्या ल्याएर, अनिखेर मात्रै देश बन्छ।
तर कतिले भन्नुहुन्छ नि यहाँ मेयर साहब भएको होइन, त्यत्रो स्यालेरी जनताले चुनेर पठाएको त्यत्रो ठुलो स्यालेरी अर्थात् तलब दिएर चाहिँ ढुङ्गा बोक्न पठाएको हो र त्यहाँ ढुङ्गा बोक्न त 1000 रुपियाँ एकजना बराबर मान्छे तिर्यो भने पनि काम गरिहाल्छ नि। मेयरले त माथि बसेर टक्क खटाउने सटाउने काम फास्ट गराउने पो गर्नुपर्छ पनि भन्नुहुन्छ नि कतिपय व्यक्तिले त।
त्यो उल्टो कुरो गरे, उल्टो कुरो गरे त्यो, किनभने उहाँले के गर्नुभएको त भने देखायो के यसरी गर्नुपर्छ, हामी यसरी गरेर पौरख गर्न भनेर जन्मेर आएका हौँ, यसरी गरेर हाम्रो जनताहरूलाई सबैलाई आनन्द सुखमय बनाएर सबैको घर छाना चाहिँ दस्ताका बनाउने, सबैले आनन्द गरेर खाने, सबैको घरमा धुरी धुवाउनुपर्छ, सबैले मिहिनेत गर्नुपर्छ, यसरी खानुपर्छ।
उल्टो कुरा हो।
यी तपाईँहरू चाहिँ त्यहाँ कुर्सीमा बस्या भएर हुँदैन भनेर उहाँले देखाइदियो हो, त्यो गर्नुपर्छ भनेर उहाँले रिस गरे मात्रै हो त।
काठमाडौँमा अर्को एकजना व्यक्ति हुनुहुन्छ, दारी पाल्नुहुन्छ उहाँले, कालो चस्मा लाउनुहुन्छ, को हुनुहुन्छ नाम याद गर्नुभएको छ?
उहाँ चाहिँ नि यो लौरी उसबाट जितेर आउनुभएको मेयर हुनुहुन्छ, मेयर बालेन्द्र शाह हुनुहुन्छ।
नाम थाहा छ हजुरलाई? बालेन्द्र शाह होइन? उहाँ चाहिँ को हुनुहुन्छ, कस्तो काम गर्नुहुन्छ उहाँले, केही थाहा छ हजुरलाई?
उहाँले एकदम राम्रो काम गर्नुभएको छ। किन राम्रो काम गर्नुभएको छ भने बालिन भनेको पढ्न पनि एकदम राम्रो पढेको, शिक्षा राम्रो लिएको रहेछ। उहाँका गुरुलाई पनि म धेरै धन्यवाद दिन्छु है, उहाँका गुरुलाई पनि धन्यवाद दिन्छु, उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु। किनभने कसैले नगरेका कामहरू गरेर
जस्तै भन्नुपर्दा कसैले नगरेको
अहिले अरूले कसैले नगरेको काम तपाईँको अब कसैका चाहिँ नि बिचिएका जग्गाहरू जम्मै उठाइदिनु भएको छ होइन, जम्मै सरकारी जग्गा जम्मै बनाएर जम्मै अरूले पैसा कमाएर बसिरहेको थिए, त्यो जम्मै उहाँले समेटिदिनु भएको छ। फेरि रङ रोगन गरेर अहिले काठमाडौँ बस्ने जस्तो झलझलाएका ठाउँ ठाउँमा बनाइदिनु भएको छ कि। हो, त्यो के गर्नुभएको भने तिमीहरूले कसैले पनि गर्न सकेन, यसरी गर्नुपर्छ भने उहाँले सिकाइदिएको, उहाँले गर्नुभयो भनेर अरूलाई रिस उठेर अरूलाई त्यसलाई उहाँलाई पनि गर्न देखाए, काम गर्न देखाए।
हो र?
हो, उहाँले राम्रो काम गर्नुभयो। अब फोहोरको लागि म केही काम गर्छु, फोहोर पनि म मोर बनाउँछु भनेर आउनुभएको, सबैले सहायता दिए भए उहाँले त्यो फोहोरबाट मोर बनाउनुहुन्थ्यो।
पहिला कुनै बेलामा आजभन्दा 10-15 वर्ष अगाडि बत्ती धेरै जान्थ्यो हाम्रो नेपालमा है, थाहा छ त्यो दिन?
थाहा छ
त्यो बत्ती जानलाई रोक्नु भएको थियो एकजना व्यक्ति, हिरो बनेर आउनु भएको थियो,
यो के अरे उहाँको
थाहा छ उहाँको नाम हजुरलाई?
नाम त थाहा थियो मलाई।
घिसिङ हुनुहुन्छ उहाँ,
हो, उहाँले
कुलमान घिसिङ।
घिसिङ, कुलमान घिसिङ हो उहाँको नाम।
कुलमान।
उहाँले आएर गरेपछि हामीलाई सबैलाई देशमा उज्यालो बनाइदिनु भयो। अनि के गरिदिनु भयो भने पैसा पनि केही न केही कमाइदिनु भएको थियो उहाँले।
तर अहिले त फेरि विद्युत प्राधिकरण घाटामा गइसक्यो भन्छन् त फेरि।
अब अनि पैसा चाहिँ थुतेर अनि उहाँ उनीहरूले अन्त लगाएर राख्छन्, अनि कहाँ नहुन्छ नि भने पैसा चाहिँ तान्ने नि अन्त लगाएर राख्ने, अनि घाटा भयो नि त। उसले त जम्मा गरेको थियो र पो भएको थियो त नि।
अब म यहाँ कि उहाँ निस्केको एक महिना भयो। उहाँले भन्नुहुन्छ अहिले 10 अरब म निस्किँदाखेरि खातामा 10 अरब 10 करोड छ भन्नुभएको छ। अझै पनि उहाँले इन्टरभ्यू दिइराख्नु भएको छ अहिले पनि, होइन? तर त्यहाँ अहिले नयाँ कार्यकारी निर्देशक आउनुभएको छ, उहाँले भन्नुहुन्छ पैसै छैन, कि त सरकारले हामीलाई पैसा दिनु पर्यो, ऋण दिनु पर्यो, होइन भने जनताकोमा हामी महसुल बढाउँछौँ भनिराख्नु भएको छ। आएको एक महिना पनि भएको छैन।
हो, उहाँले त्यो पैसा अब भित्रभित्रैबाट क्लोज गरेको छ कि
तर उहाँले चाहिँ भन्नुभएको छ, कुलमान घिसिङले भन्नुभएको छ 10 अरब पैसा अझै पनि छ भन्नुभएको छ।
पैसा उहाँ निस्किँदाखेरि
म निस्किँदाखेरि 10 अरब पैसा छ, 10 अरब 60 लाख पैसा त्यो मजुद नाफा छ भनिराख्नु भएको छ।
हो, त्यो भित्रभित्रैबाट के गरेको छ भने देखाएको छैन त्यो पैसा।
अझै पनि भनेर इन्टरभ्यू दिइराख्नु भएको छ।
अनि त्यो भएपछि अनि त्यस्तो भएपछि अनि देश कसरी बन्छ त?
भनेपछि आएको एक महिनामै सक्यो पैसा,
सकियो पैसा, पैसा सकियो होइन, अन्त्य क्लोज भएर अन्त्य गएर थन्किसक्यो त्यो पैसा लैसके।
एक महिनामा लगिसके।
अनिखेर यहाँ अनिखेर नेपालमा घाटो भयो नि त। अनि ऊ जस्तो मान्छेलाई अनिखेर ल्याउने भनेर भन्दाखेरि अब कसैले पनि अब नल्याउने भन्नु किन उहाँहरूकै मान्छे राखेर त उहाँहरूले आफू जे जे गर्ने भयो नि त। उसले आएछ त अब उसले त राम्रो काम गर्ने भयो, अनि राम्रो काम गर्ने मान्छे त नराम्रो काम गर्ने मान्छेबाट छिर्छ। अरे मैले राम्रो गर्ने केही गरेँ भने अर्को नराम्रो मान्छे आएर मसित सम्पर्क गर्छ, गर्दैन नि त। अनि उसले पनि मै जस्तो गराउनु खोज्छ, नराम्रै काम गर्न खोज्ने भन्ने आउँछ नि त मसित पनि। अनि म मान्दै मान्दिनँ, अनि नमानेपछि विरोध हुन्छ, अनि विरोध भएपछि राम्रो र नराम्रो फरक पर्छ क्या।
अब बासँग अलिकति अन्तिम अन्तिम पनि आइसकेको छु होइन। दुर्गा प्रसाई भनेर नाम सुन्नुभयो पहिला?
दुर्गा चिने।
को हुनुहुन्छ उहाँ थाहा छ हजुरलाई?
अब उहाँ चाहिँ अब पूज्यपति हुनुहुन्छ, अहिले सरकारको लागिमा उहाँ अग्गा भएर बोल्नुभएको छ। हेरी उहाँले केही गर्छु भनेर लाग्नु भएको, तर उयो करा करा दसिन हरा।
तर कतिले भन्नुहुन्छ नि उहाँले आफ्नो ऋण चाहिँ मिना गर्नको लागि राजा ल्याउँछु भन्दै हिँड्नुहुन्छ, हल्ला गर्दै हिँड्नुहुन्छ, अन्टसन्ट यो आन्दोलन गराएर हिँड्नुहुन्छ पनि भन्दा रहेछ नै कतिले। हजुरले चाहिँ कसरी बुझ्नु भएको छ उहाँलाई?
अब भन्न चाहिँ त्यसो भन्छन्, अब उसले चाहिँ अब भित्री कुरा त हामीलाई त्यो थाहा भएन, अब बाहिरी कुरा चाहिँ अब म केही न केही गर्छु भन्ने।
उहाँले त राजा ल्याउनुपर्छ भन्नुहुन्छ, राजा आउँदा ठिक हुन्छ?
राजा अब राजाले केही गर्न सक्नुहुन्न आएर, गर्नुहुन्न उहाँले। उहाँले गर्न सकिने भनेको अब दाईहरूको सम्पत्ति भएको बेलामा अब त्यो माओवादीले उ गरे बेलामा उहाँले सबै जनतासित गएर मुन्टो मात्रै हल्लाउनु भयो कि हस् हस् म गर्छु, हस् हजुरहरूलाई म गर्छु म गर्छु मात्रै भनेर भन्नुभयो होइन। त्यो बेलामा केही गरे भए उहाँलाई अहिले एकदम सबै जनताले सल्युट गर्थे कि। अब उहाँले आएर नि यो अब लथालिङ्ग भइसकेको छ, उहाँले पनि सपार्न सक्नुहुन्न, गाह्रो छ।
गाह्रो छ है सपार्न।
अब देश सपार्न धेरै गाह्रो छ।
ज्ञानेन्द्र साई नाम सुन्नु भएको छ?
ज्ञानेन्द्र साई सुनेर
को हुनुहुन्छ उहाँ चाहिँ? उहाँले पनि राजा ल्याउनुपर्छ भन्नुहुन्छ
उहाँ पनि राजा ल्याउनुपर्छ भन्ने खुब प्रयासमा हुनुहुन्छ। अब उहाँलाई पनि अहिले अलिकति केही थन्क्याएर आइसकेर चाहिँ अलिकति थानमै राखिसकेका छन् उनीहरूले पनि।
हो र?
अब के
त्यो पनि बोलेको त सुनिन्छ अहिले पनि मिडियामा, विभिन्न मिडियामा बोल्नुहुन्छ, कडा बोल्नुहुन्छ उहाँ पनि।
अब बोल्न त बोलिरहेको छन्, बोल्न त बोलिरहेका छन्, उनले बोलेर सुनेकै छैन, घरले सुनेकै छैन।
ए, अब तपाईँको विचारमा के लाग्छ, अब भविष्यमा राजा आउनुहुन्छ अथवा आउनु हुँदैन, के छ तपाईँको मनमा चाहिँ?
अब राजा त आएर कुनै उहाँहरूले सबैजनाले मिलेर ल्याएर थानमा राखे भने चाहिँ म भन्न सक्दिनँ होइन। राखेर अरू चाहिँ काजकाम गर्ने, उहाँ चाहिँ देउताको हिसाबमा बस्ने, त्यस्तै हिसाबले गरे मात्रै हो, नत्र राजा आउनुहुन्छ भन्ने
तर एउटा व्यक्तिलाई देउता भन्नु त राम्रो नहोला नि, होइन?
अब त्यसो हुँदाखेरि मात्रै हो, नत्र चाहिँ उहाँले आएर काम यहाँ गर्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई। हेर्नु विश्वासै लाग्दैन।
तपाईँलाई विश्वास लाग्दैन?
अब जम्मै तपाईँको उहाँ काम गर्ने त्यसै त म गर्छु भनेर आएका मान्छेलाई अब लहर अहिले उहाँ थुनेर राखिदिएछन्, हरेक गरेछन्। अरे गर्छु भनेर हामीलाई दिनुपर्छ नि। अरे हाम्रो यो मन्त्रीमण्डलमा बस्ने मान्छे नै अहिले खतरा भएर
रवि लामिछाने नाम सुन्नुभएको होला,
रवि लामिछाने उहाँले चाहिँ हामीलाई के लागेको छ भने केही गर्नुहुन्छ कि जस्तो लागेर हामीले भोट पनि दिए।
गर्नुभयो?
अब गर्छु भने गर्नै दिएनन्, के गर्नु,
ए, गर्नु दिएन उहाँलाई पनि।
गर्नै दिएनन्। उहाँले दुई चारवटा काम त राम्रो गर्नुभएको त नि।
के चाहिँ देख्नु भएको छ उहाँले गर्नुभएको काम?
उहाँले गरेको अब बाहिरका मान्छेहरूलाई राम्रो गरेर ल्याइदिनु भएको छ, हरेक काम गर्नुभएको छ। अब यहाँ चाहिँ नि अब नराम्रो काम गर्नेलाई यहाँ समातेर पनि गरिदिनु भयो, सबै ठाउँ गर्नुभयो भने उहाँले खाता जम्मै खोलेर म सबै देखाइदिन्छु भनेर तयार गर्नुभयो। आखिरमा ल खोल त अब भनेर उहाँले यस्तो अङ्कुशे पारेर उ गर्यो।
हस् बुवा, थोरै भयो नि कुराकानी भयो होइन, रमाइलो कुराकानी भयो। तर त्यो तपाईँले भन्नुभएको थियो नि अहिले पनि 20 वर्षको जस्तो आफूले आफूलाई लाग्छ, भित्तामा एकचोटि हानेपछि धुलै पारिदिउँला जस्तो लाग्छ भन्नुहुन्छ होइन। त्यसो चाहिँ नगर्नु होला, भोलि हात बिग्रियो भने खराब हुन्छ, चोट लाग्न सक्छ है।
हस्, अब जोस चाहिँ त्यस्तो आउँछ होइन, तर त्यस्तो चाहिँ नगर्छु, गर्दिनँ होला जस्तो लाग्छ।
कि के हो त?
अब ल हजुरहरूलाई सबैलाई धन्यवाद छ।
किक पनि हान्नुहुँदो रहेछ त खतरा।
हान्छु, किक पनि हान्नु परिआयो भने चाहिँ हान्छु, हान्नु, तर म मान्छेलाई हान्दिनँ।
जीवनमा आफ्नो जतिखेर तपाईँ भर्खरको हुनुहुन्थ्यो नि त्यो बेलामा कोहीसँग झगडा पऱ्यो कि परेन तपाईँको
मसित झगडा कोहीसितै परेन।
है? हानाहान भएन कोहीसँग?
अह, म एकदम मिल्ने मान्छे, जता पनि मिल्ने।
तर मैले हाम्रो एक सुने कता तपाईँले त बाघै मार्नु भएको थियो अरे पहिला, हो होइन नि?
बाघ त कहाँ मार्नु, मरे बाघलाई चाहिँ पल्टाइदिएको थिएँ। मार कहाँ मार्नु बाघ त।
ल ठिक छ, रमाइलो प्रसङ्ग थियो। हस्, धन्यवाद यहाँलाई। हस्,
ल हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब हजुरहरूले साथ दिनुभयो, केही दुई चारवटा कुरा गर्न पाएँ।
कलाकार हुनुभएको छ बुढेसकालमा।
अब दुई चारवटा कुरा राम्रा राम्रा कुराहरू हालिदिनु होला। ल हजुरहरूलाई सबैलाई धन्यवाद छ।
हस् हस्
नारायण भगवान्।
हस् हस्।